अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
नेपाल स्नेही काखमा आएको छु। यहाँहरू धेरैले चिन्नुहुन्छ, जुन ठाउँमा धेरै आमा दिदी सानसाना नानी बाबुहरूलाई पालेर राखेको ठाउँ, जुन ठाउँ अहिले आर्थिक अभावमा जुन लकडाउनको समयमा कोरोनाको असरले यहाँ पनि के कस्तो असर परेको छ भन्ने कुरालाई आज उहाँसँग अलिकति टेलिफोन सम्पर्क गरेर कुराकानी गऱ्यौँ, जसमा चाहिँ खाद्यान्न विशेष गरी तरकारीको अभाव छ र अन्य धेरै कुराहरूको अभाव छन् भनेपछि चाहिँ हामीले सकेको सपोर्ट जहाँ मैले पल्ला छेउमा दिदीलाई देखाउँछु, मेरो क्यामेरालाई जुम गरेर, जुन समीर तामाङ यहाँहरूले चिन्नुहुन्छ होला, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, त्यो बेलादेखि दिदीलाई चिनेको थिएँ। दिदीले पनि ठुलो सपोर्ट गर्नुभएको थियो काठमाडौँ रेसिडेन्सीमा, त्यहाँ जम्मा भएर चाहिँ दिदीले सपोर्ट गर्नुभएको थियो। आज पनि भाइ नेपाल स्नेही काखमा चाहिँ चामलको अभाव छ अरे भनेर बिहानै दिदीले कल गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई कल गरेँ र अहिले हामी आएको छौँ। आज दादा विशेष गरी चाहिँ हिजो पनि हामी जो पशुपति क्षेत्रमा आर्यघाटमा चाहिँ 1500 पैसाको अभावमा चाहिँ लास जलाउन गाह्रो भयो भन्ने एउटा परिवारमा ठुलो सपोर्ट, दादाले पनि गाडीको सपोर्ट, घरमा भएको ग्यासको सपोर्ट दिएर र आज पनि भाग्य भाइ कहीँ कतै जाँदै हुनुहुन्छ भने मेरो गाडी म जहिले पनि तयार छु है भनेर आज उहाँ पनि आइदिनु भयो, दिदीहरू आइदिनु भयो, सबैलाई नमस्कार है त। र अलिक टाढा टाढा बसौँ है। है। अहिले म यताबाट गर्छु अनि त्यता आउँछु है त। के छ खबर हजुरको अहिले?
एकदम ठिक छ होइन, ठिक भन्नाले इकोनोमिकलाई चाहिँ हामीलाई गाह्रै परिरहेछ।
हजुर
बर्थडे तिथि एनिभर्सरीले नै हामीले उहाँहरूलाई चाहिँ पाल्न पर्ने हो।
हजुर हजुर
त्यो भएको भएर चाहिँ अब त्यो ठप्पै भयो नि त। यो लकडाउन भन्दा नि पहिलादेखि चाहिँ हामी कहाँ मान्छे आउन बन्द भयो, किनभने यसको अवेरनेसको कारणले चाहिँ बन्द भयो।
हजुर
अनि त्यसपछि चाहिँ सुरु लकडाउन हुनुभन्दा अगाडि दुई तिनजनालाई चाहिँ मैले चामल छैन भन्दा एक दुई हप्ताको लागि चाहिँ ल है भनेर चाहिँ आउनु भएको थियो होइन।
हजुर।
अहिले चाहिँ गाह्रो पऱ्यो कि त्यस्तो स्थिति छ।
अहिले हामीले चाहिँ यहाँ छोरा मान्छेले किनेको हो, दिदीहरूले किनेर यता राखिदिनु भएको रहेछ, यो यस्तो यस्तो।
हजुर हजुर हजुर।